तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ यहाँ उपस्थित भएका छौँ। आज हामीले मनोचिकित्सक सङ्घ विभागीय प्रमुख काठमाडौँ मेडिकल कलेज मानसिक रोग विभागका अध्यक्ष प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधानलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्कलाई हेर्दा 2,97,34,104 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या पनि उल्लेख्य छ, 2,15,46,456। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 16,242, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 8,541, त्यसमध्ये प्रदेश 1मा 416, प्रदेश 2मा 946, बागमती प्रदेशमा 4,595, गण्डकी प्रदेशमा 801, प्रदेश 5मा 1,272, कर्णाली प्रदेशमा 262, सुदूरपश्चिम प्रदेशमा 249 जना गरी हुनुहुन्छ र होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1मा 1,139, प्रदेश 2मा 1,301, बागमती प्रदेशमा 3,900, गण्डकी प्रदेशमा 182, प्रदेश 5मा 742, कर्णाली प्रदेशमा 123, सुदूरपश्चिम प्रदेशमा 314 जना गरी जम्मा 7,701 जना हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 10,494 भएको छ र यो गरी जम्मा 8,72,274 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितहरूको सङ्ख्या 1,539 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,820 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 998, प्रदेश 2मा 449, बागमती प्रदेशमा 511, गण्डकी प्रदेशमा 561, प्रदेश 5मा 1,939, कर्णाली प्रदेशमा 755 र सुदूरपश्चिम प्रदेशमा 2,607 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भए गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको सङ्ख्या जम्मा 1,068 छ। आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 41,700 छ। प्रदेशअनुसार प्रदेश 1मा 3,557, प्रदेश 2मा 11,357, बागमती प्रदेशमा 8,864, गण्डकी प्रदेशमा 2,411, प्रदेश 5मा 6,764, कर्णाली प्रदेशमा 2,590 र सुदूरपश्चिम प्रदेशमा 6,063 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमण मुक्त हुने दर 71.5% छ। सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 1114वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्क्रमितहरूको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 4 जना, प्रदेश 2मा 9 जना, बागमती प्रदेशमा 123 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 22 जना, कर्णाली प्रदेशमा 9 जना गरी जम्मा 173 हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार बागमती प्रदेशमा 25 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 26 जना हुनुहुन्छ। 500 जनाभन्दा बढी सक्रिय सङ्क्रमित रहेको जिल्लाहरूमा मोरङ, सिराहा, सुनसरी, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् भने शून्य सङ्क्रमित भएका जिल्लाहरू सोलुखुम्बु, मुस्ताङ, म्याग्दी, डोल्पा, हुम्ला र मुगु रहेका छन्। यसपछि म प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधानज्यूलाई आफ्नो कुराहरू राख्दिन म अनुरोध गर्दछु र यो सिरिज हामीले एक हप्तासम्म कन्टिन्यू गरिरहेका छौँ। मानसिक स्वास्थ्य सम्बन्धी जानकारीको लागि हामीले विभिन्न चाहिँ विशेषज्ञहरूलाई हामीले यहाँ बोलाएका छौँ। कोभिड-19 र मानसिक स्वास्थ्य को अन्तर सम्बन्ध भएको हुनाले हामीले यो कुरालाई जोड दिएका छौँ। डाक्टर प्रधान।
नमस्कार, म डाक्टर सुदर्शन प्रधान, म साइकाट्रिस्ट हुँ, मनोचिकित्सक। र यस कोभिड-19 को कारणले गर्दाखेरि अहिले मानसिक समस्याको पनि धेरै मात्रामा देखिरहेको देखिन्छ र जसले गर्दाखेरि अहिले जनमानसमा एउटा डर त्रास उत्पन्न भएको छ। आज म यो डर त्रासकै कारणले गर्दाखेरि हुने जुन छ मानसिक समस्यामा एक किसिमको एन्जाइटी डिसअर्डर र साथसाथै रिलेटेड जो समस्याको बारेमा म केही कुराहरू अवगत गराउन चाहन्छु। यसमा सबैभन्दा पहिले त यो एन्जाइटी डिसअर्डर भन्छौँ। यसमा के हुन्छ भने प्रायःजसो यो कोभिड-19 को इन्फेक्सन भएर यो जुन महामारी फैलिरहेको अवस्थामा धेरैजसो जनमानसमा के भइरहेको छ भने सबैलाई कोरोनादेखि डर लागिरहेको छ। आफूलाई डर लाग्छ, मलाई के हुन्छ, कसो हुन्छ, म आफूलाई पनि रोग लाग्छ कि, र आफूलाई रोग लाग्यो भने के गर्ने होला, कसो गर्ने होला भनेर एउटा मनमा एउटा चाहिँ धेरै नै एउटा धेरै मनमा धेरै कुराहरू खेल्ने, राति निन्द्रा नपर्ने, झसङ्ग हुने, मुटु ढुकढुक गर्ने, हातहरू चाहिँ एकदम झमझमाएको जस्तो आउने, जे केही भइहाल्छ कि भन्ने सोचाइहरू बढी आइराख्ने, यस्तो खालको सिम्टमहरू चाहिँ प्रायः जसो आइरहेको हुन्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने उसले चाहिँ आफ्नो दैनिकी क्रियाकलापहरू गर्नलाई पनि उसलाई धेरै गाह्रो बनाइदिन्छ। यसलाई हामी जनरलाइज एन्जाइटी डिसअर्डर भन्ने भन्छौँ। र साथसाथै अरू पनि के आउँछ भने प्यानिक डिसअर्डर भनेर आउँछन्। प्यानिक डिसअर्डरमा प्रायः जसो के भइदिन्छ भने चाहिँ नि अकस्मात एकैचोटि उसलाई चाहिँ नि ल अब आफूलाई कोरोना लगाइहाल्यो भन्ने उसलाई सोचाइ आइदिन्छ र त्यसले गर्दाखेरि उसलाई डर त्रास बढी भइदिन्छ। र त्यही जुन सिम्टमहरू आउने उसलाई चाहिँ अकस्मात त्यो चाहिँ मुटु ढुकढुक गर्ने, टाउको भारी भएको जस्तो लागेर आउने र चाहिँ नि आफ्नो जिउ झमझमाएको जस्तो हुने, यस्तो सबै कुरा अकस्मात भइदिन्छ र केही समयको लागि भइदिन्छ। यो केही समय हुनाले हुनसक्छ 2 मिनटदेखि 5 मिनट, कसैको लागि 10 मिनटसम्म पनि जान सक्छ। यो हुने कारण चाहिँ वान अफ the चाहिँ के हुन्छ भने आफूलाई कसै आफ्नो साथीहरू, कोही आफ्नो आफन्तहरू कसैलाई कोरोना लाग्यो र कोरोनाको कारणले गर्दाखेरि उसलाई चाहिँ नि बित्यो या अरू कुनै समस्याहरू भने उसले सुन्ने बित्तिकै पनि उसलाई यो एक अकस्मात उसलाई चाहिँ झसङ्ग भएर आउने र मनमा एउटा डर र त्रासले गर्दाखेरि यस्तो आउने प्रायः जस्तो भइदिन्छ। यो प्यानिक डिसअर्डरको एउटा चाहिँ सिम्टमको रूपमा चाहिँ आउँछ। र साथसाथै अर्को कसो हुन्छ भने स्पेसिफिक फोबिया भन्छौँ। स्पेसिफिक फोबिया भन्नाले कसो हुन्छ भने पर्टिकुलर ठाउँमा उसलाई गाह्रो भइदिने, यो कोरोनाकै कारणले गर्दाखेरि बिस्तारै बिस्तारै यो चेन्ज हुँदै गइरहेको हुन्छ र जसले गर्दाखेरि उसलाई लाग्छ कि अब यो कुनै एउटा ठाउँ विशेषमा चाहिँ उसलाई चाहिँ डर र त्रास चाहिँ आउने हुन्छ। त्यो प्रायः जसो कसैलाई चाहिँ बन्द कोठामा बस्दाखेरि उसलाई चाहिँ चिटचिट पसिना आउने, मुटु ढुकढुक गर्ने, आफूलाई कुनै एकदम निसासिएको जस्तो महसुस भएर आउने, यस्तो खालको सिम्टमहरू चाहिँ प्रायः जसो यो स्पेसिफिक फोबियामा बन्द कोठामा हुने, कसैलाई लिफ्टमा जाँदाखेरि गाह्रो भइदिने, लिफ्टमा चाहिँ चढ्नलाई उसलाई चाहिँ अप्ठ्यारो हुने र कुनै एउटा चाहिँ प्लेनमा चढ्नलाई गाह्रो हुने, यस्तो खालको सिम्टमहरू पनि यो चाहिँ स्पेसिफिक फोबियामा धेरै जसो आउँछ। र साथसाथै अहिले कोभिड-19 को कारणले गर्दाखेरि सबैभन्दा बढी अहिले समस्यामा परेको चाहिँ के छ भने हामी ओसिडी भन्छौँ, यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ। यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डरमा चाहिँ प्रायः जसो के भन्छ अहिले सबै यो कोभिड-19 को कारणले गर्दाखेरि सबैलाई हात धुनुपर्छ भनेर सबैलाई भनिरहेका हुन्छन् र अझ चाहिँ कसो भने यो सेनिटाइजरले हात धुने, साबुन पानीले मिची मिची हात धुने भन्ने कुराहरू, यो कुराहरू गरिरहेका हुन्छन्। जसले गर्दाखेरि के भइदिन्छ भने हामीले हात धुने यो 20 सेकेन्डसम्म 25 सेकेन्डसम्म त ठिकै छ, त्यो नर्मल हो। तर चाहिँ के भइदिन्छ भने चाहिँ यो ओसिडीमा उसलाई हात फोहोर भएको जस्तो लागिरहेको हुन्छ र उसको हात राम्रोसँग चाहिँ सफा भएको छैन जस्तो लाग्छ र उसलाई फेरि कोरोना सङ्क्रमित भइहाल्छ कि भन्ने लागेर उसले झन् बढी हात धुन थाल्ने हुन्छ। हात धुँदा धुँदा कतिसम्म हात धुने हुन्छ भने उसको चाहिँ हात चाहिँ पानीले नै खाइसकेको हुन्छ, तर पनि उसलाई चाहिँ लाग्छ कि हात राम्रोसँग सफा भएको छैन, अझ पनि त्यहाँ कुनै सङ्क्रमित भयो भने अब के गर्ने भन्ने हुन्छ। हात नधोएसम्म उसलाई चित्त बुझ्दैन। र एउटा कुरा यसमा एउटा के हुन्छ भने आफूलाई थाहा हुन्छ यो बेकारको कुरा हो, यो वाहियात कुरा हो, यसबाट चाहिँ नि आफूलाई यो के पनि हुँदैन भन्ने कुरो उसलाई थाहा हुन्छ, तर उसलाई मनलाई जित्न सक्दैन, जसले गर्दाखेरि उसले हात धोएको धोइ गरिरहेको हुन्छ। साथसाथै हात धुने मात्रै हुँदैन कि उसले अरू पनि यो बारम्बार दोहोऱ्याउने जुन समस्या हुन्छ त्यो पनि गरिरहेको हुन्छ। जस्तै कि उसलाई ढोका लक भएको छ कि छैन भनेर चाहिँ बारम्बार गएर हेर्न जाने, चाहिँ आफ्नो घरमा ग्यासको सिलिन्डर लक गरेको छ कि छैन भनेर चाहिँ नि बारम्बार गएर चेक गरिराख्ने, यो सबै कुरा के भइन्छ भने उसलाई आफूलाई सबै काम छोडेर त्यो मात्रै गरिराख्ने हुन्छ।
यो अब्सेसन अहिले एकदमै मात्रामा बढेको छ। यो झन्डै झन्डै हेर्ने हो भने यसको चाहिँ नि प्रिभ्यालेन्समा चाहिँ अराउन्ड 4 to 5% नै जस्तो चाहिँ देखिएको छ अहिले हालकोमा। र साथसाथै यो चाहिँ यो एउटै कुरा बारम्बार आइराख्ने बेलामा कहिलेकाहीँ के भइदिन्छ भने उसलाई मन्दिरमा जाँदाखेरि आफूले देउतालाई ढोग्नुपर्ने हो कि भन्ने एउटा दिमागमा एउटा थटहरू आइदिन्छ। त्यो विचार आएपछि उसलाई चाहिँ उसले रोक्न सक्दैन, गएर ढोक्नै पर्ने अवस्था आइदिन्छ। र ढोगेन भने मलाई चाहिँ देउताले मलाई श्राप गर्ने हो कि केही नराम्रो गरिहाल्ने हो कि भन्ने त्यो मात्रै सोचाइ आइरहेको हुन्छ। र यो सबै कुरा चाहिँ के भइदिन्छ, यो अहिले चाहिँ कोरोना सङ्क्रमित भएको कारणले गर्दाखेरि चाहिँ बढ्दै हुने यो कोरोनासँगै सम्बन्धित भएकोले गर्दा उसलाई आफूलाई लाग्छ कि ल अब म केही भइहाल्छ, कसो हुन्छ, अब कोरोना भयो भने घर परिवारलाई के गर्ने कसो गर्ने भनेर एउटा व्याप्त चाहिँ यो चिज चाहिँ धेरै जसो आइरहेको हुन्छ। यसमा यो सबै कुराहरू सबै यो एन्जाइटी रिलेटेड समस्याहरू भएको कारणले गर्दाखेरि आउने हो। र यसको लागि चाहिँ समाधानको लागि हामी सबैले सजग भएर यो जुन आफूलाई चाहिँ सुरक्षाको नीतिहरू आफूले चाहिँ राम्रोसँग अपनाएर जुन हातहरू धुने सर्टेन लेभलमा आफूले गर्ने कुराहरू गर्नुपर्ने हुन्छ। र साथसाथै आफूलाई आफूलाई मन जित्ने तरिकाहरू गर्ने, जस्तै कि आफ्नो मनका कुराहरू सबै कुरा आफ्नो साथीभाइ, आफ्नो दाजुभाइ, आफ्नो इष्टमित्रहरू जसलाई सबै कुराहरू पोख्न सक्यो भने त्यसले पनि आफूलाई अलिकति मन हलुका हुन्छ। र यो सबै कुरालाई मन हलुका गर्ने तरिकाहरू अरूकोमा के गर्न सकिन्छ भने चाहिँ आफ्नो योग अभ्यासहरू गर्ने, आफूलाई कुनै कुरामा व्यस्त राख्ने, घर व्यवहारकै कुराहरूमा आफूलाई चाहिँ के कुरामा आफूलाई सन्तुष्टि हुन्छ त्यो कुरामा आफूलाई चाहिँ ध्यान दिने। र आफूलाई कसैलाई चाहिँ पढ्नमा इन्ट्रेस्ट लाग्छ, कसैलाई चाहिँ नि खाना बनाउनमा इन्ट्रेस्ट लाग्छ, कसैलाई कुनै खेलकुदमा इन्ट्रेस्ट लाग्छ, जसले गर्दाखेरि आफू एउटै कुरामा घोरिएर बस्नुपर्ने अवस्था चाहिँ आउँदैन र आफूमा एउटा आत्मविश्वास चाहिँ जाग्ने हुन्छ। यो सबै कुरा हुने नै कारण आत्मविश्वासको कमी हुने कारणले गर्दाखेरि पनि यस्तो हुने हो। त्यसैले गर्दाखेरि यो एन्जाइटी रिलेटेड डिसअर्डरमा प्रायः जसो यस्तो समस्याहरू आउँछन्। यो साधारण रूपमा त्यतिकै रूपमा पनि गइ नै हाल्छ र यदि इनकेस भएन त्यस्तै किसिमको बराबर यस्तै खालको समस्याहरू आइरहेको अवस्थामा मानसिक रोग विशेषज्ञ कहाँ गएर उपचार गराउन सक्यो भने त्यसले धेरै राम्रो गर्छ। उपचारको विधिमा केही औषधिहरू खुवाएर पनि राम्रो हुनसक्छ र साथसाथै उसलाई परामर्शहरू दिने हामी CBT भन्छौँ, कग्निटिभ बिहेभियर थेरापी या त चाहिँ बिहेभियर थेरापीहरू त्यसरी प्रोभाइड गरेर उसलाई चाहिँ राम्रोसँग निको पनि हुनसक्छ। यो केही क्षणको लागि मात्रै आउने हो, त्यस्तो डराइहाल्नुपर्ने कुनै आत्तिहाल्नुपर्ने अवस्था पक्कै पनि होइन। र यो रोग आउने बित्तिकै आफूलाई कोरोना नलागेको मान्छेलाई पनि लाग्यो भनेर त्यस्तो किसिमको समस्या आउने मात्रै हो। धन्यवाद।
हस्, धन्यवाद छ डाक्टर साहबलाई। र अब हाम्रो चाहिँ अनुरोध छ, भोलिबाट सार्वजनिक यातायात, हवाईजहाज, पसल, कार्यालय, कल कारखाना सबै खुल्ने भएका छन्। यो सँगै हामी धेरैजना आफ्नो दैनिक कामकाजमा सामान्य रूपमा फर्किने तयारीमा पनि छौँ। नेपालमा सङ्क्रमणको जोखिम कम भएकोले सरकारले सबै क्षेत्र खुल्ला गरेको कदापि होइन। अझ घना बस्ती भएको काठमाडौँ उपत्यका र अन्य सहरहरूमा सङ्क्रमितहरूको सङ्ख्या पनि दिनहुँ बढ्दै गइरहेको छ। कोरोना सङ्क्रमणको जोखिम अहिले पनि उत्तिकै रहेको सबैलाई म स्मरण गराउन चाहन्छु। लामो समयको निषेधाज्ञाले हामी सबैको जनजीवनमा परेको आर्थिक सामाजिक असरहरूलाई न्यूनीकरण गरी जनजीवनमा सामान्यतर्फ लैजानका लागि सबै क्षेत्रहरू बिस्तारै खोल्दै लगिएको हो। भोलिबाट हामी काममा जानेछौँ, सार्वजनिक यातायात चढ्नेछौँ र यिनीहरूको विकल्प पनि हामीसँग छैन। सबैले आफ्नो नियमित कामलाई निरन्तरता दिँदै आफू र आफ्नो परिवारलाई कोरोना सङ्क्रमणको जोखिमबाट बचाउनुपर्छ। घरबाट बाहिर जाँदा अनिवार्य नाकमुख छोपिने गरी मास्कको प्रयोग गर्नुपर्छ। कार्यालय छिर्दा अनिवार्य हात धुने गर्नुपर्छ। आफूले काम गर्ने टेबल कुर्सी सफा भएको नभएको सुनिश्चित गर्नुपर्छ। विशेष गरी कार्यालयहरूमा साझा चर्पीको प्रयोग हुने हुनाले चर्पीको प्रयोग गर्नु अघि र गरिसकेपछि निसङ्क्रमण गर्नुपर्दछ। आफू र आफ्नो सहकर्मीलाई कोरोना सङ्क्रमणबाट बचाउनु पर्दछ। हरेक कार्यालयमा कर्मचारी र आगन्तुक सबैले एक अर्का बीचमा कम्तीमा 2 मिटरको दूरी भएको सुनिश्चित गर्नुपर्दछ। कोठाको झ्याल ढोका खुला गरी हावा ओहोरदोहोर हुन दिनुपर्छ। भेट्न आएका आगन्तुकहरूलाई जहिले पनि 2 मिटरको दूरी कायम गरेको सुनिश्चित गर्नुहोस्। कार्यालयमा बस्दा पनि बेला बेलामा साबुन पानीले मिची मिची हात धुनुहोस् र वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। अफिस आउँदा जाँदा बाटोमा र सवारी साधनमा कोरोना सङ्क्रमणबाट बच्ने मापदण्ड अपनाउनुहोस्। अफिसबाट घर जान निस्किँदा साबुन पानीले राम्रोसँग हात धुनुहोस्। अफिसबाट घर पुगिसकेपछि आफ्नो हात खुट्टा राम्ररी धोएर नुहाएर वा लुगा फेरेर मात्र आफ्नो परिवार, बालबालिका वा आमा बाबुलाई भेट्नुहोस्।
कोरोना सङ्क्रमणबाट बच्ने उपाय हामीसँग र हाम्रै हातमा छ। हामीले गरेका व्यवहारहरूकै कारण कतै अन्जानमा हामी आफै नै परिवारमा कोरोना सङ्क्रमण ल्याउने वाहक नबनौँ, त्यस्तो पनि हुन सक्छ। त्यसकारण हामी सबै होसियार बनौँ। कोरोना रोकथामका मुख्य तीन उपायहरू दूरी कायम गर्ने, अनिवार्य मास्क लगाउने र हात साबुन पानीले धुने वा सेनिटाइजरको प्रयोग गर्ने गरौँ। हामी कोही पनि कोरोना सङ्क्रमणको कारण नबनौँ। यो छ। र अर्को चाहिँ जानकारी गराउन चाहन्छु, यो इन्सिडेन्ट कमान्ड सिस्टम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय हो। शङ्कास्पद मृत्युको कोभिड-19 परीक्षण गर्ने सन्दर्भमा शव व्यवस्थापन गर्दा सबै सावधानीहरू अपनाएर दाह संस्कार गर्ने र निजको नजिकको सम्पर्कमा आउनुभएका सबै व्यक्तिहरूलाई अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने, राख्नुपर्ने व्यवस्था गर्ने गराउने, शवबाट नमुना निकाली कोभिड-19 परीक्षण गर्ने काम नगर्ने, नगराउने। यहाँ मान्छेको मृत्यु भइसकेपछि कोभिड-19 को टेस्ट गर्ने पनि सूचना प्राप्त भएको छ, त्यसो गर्नु पर्दैन। यससँग सम्बन्धित निर्देशिकाहरूलाई हामी परिमार्जन गर्दै लग्नेछौँ। सबै प्रयोगशालाहरूले कोभिड-19 को परीक्षणका लागि लिएका नमुनाहरू, नेगेटिभ नतिजा आएका नमुनाहरू 1 महिना र पोजिटिभ नतिजा आएका नमुनाहरू 3 महिनासम्म स्टोर गरेर राख्नुहुन जानकारी गराइन्छ। आरटीपीसीआर को परीक्षण नतिजा दिँदा सिटी भ्यालु समेत उल्लेख गरेर मात्रै दिने प्रयोगशालाहरूलाई सूचना गर्दछौँ। र मन्त्रालयले क्रिटिकल केयरका विज्ञहरूसहित को एक टोली बनाई विभिन्न अस्पतालमा भएका सघन उपचार कक्षमा राखिएका बिरामीहरूलाई दिएको सेवाका सन्दर्भमा अनुगमन गर्ने व्यवस्था गर्ने निर्णय गरेको छ। सबै प्रयोगशालाहरूलाई हालको बसोबासको ठेगानालाई आधार मानेर प्रतिवेदन गर्ने गराउने गरी परीक्षणको नतिजा जिल्लागत रूपमा उपलब्ध गराउन निर्देशन दिने भनिएको छ। यो भनेको के हो भने हामीले स्याम्पल कलेक्सन गर्दा जुन फर्म भर्छौँ स्वाब कलेक्सन गर्दा त्यसमा बसिरहेको ठाउँको ठेगाना पनि लेख्ने, हैन, थायी ठेगाना होइन कि बसिराखेको ठाउँ। जस्तो कुनै व्यक्ति कास्कीबाट आएर काठमाडौँमा बसेको छ भने उसलाई कास्कीको ठेगाना होइन काठमाडौँको ठेगाना लेख्ने, यसो पनि गर्न हामी अनुरोध गर्दै आजको यो कार्यक्रममा हामीले चाहिँ कोभिड-19 सम्बन्धी अपडेट प्रस्तुत गरेका छौँ। यसका साथै आजको यो अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।